यस्तो यो छुने बित्तिकै खुम्चिन्छ कि आफै, यता नि खुम्चिन्छ नै। ए सबै खुम्चाइन्छ। So hello guys, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। जस अहिले त म दिदी र म आएको छौँ, यहाँनिर देख्न सक्नुहुन्छ। यहाँबाट इन्ट्रो गर्छौँ अनि बाइक लिएर हामी जान्छौँ माथि डाँडातिर के। माथि डाँडासम्म बाइक लिएर जाँदैनौँ अनि अलिक परसम्म जान्छौँ अनि एक ठाउँमा हुन्छ कि बाइक राख्छौँ, त्यहाँदेखि हिँड्दै हिँड्दै जान्छौँ कि डाँडा सुरु भएपछि। अनि बहुत मजा आउँछ कि त्यहाँबाट चाहिँ पुरै सहर देखिन्छ, यस्तो खतरा भ्यू देखिन्छ, त्यो चाहिँ खतरा हुनेवाला छ।
हामी चाहिँ यसो घुमघाम भनेर हरियाली पनि छ यता, अलिकति पिसफुल रहेछ यो एरिया। अनि त्यही भएर यता हुँदै जान्छ माथितिर, अनि डाँडामा चाहिँ बाइकमा जान्नौँ, यसो खुट्टाहरूले हिँड्दै जान्छौँ।
बाइक त मेरो यही हो। अनि हामी यस्तो गाउँ साइडतिर आएर इन्ट्रो गरेको थियौँ कि पुरा पिस छ कि यहाँनिर चाहिँ। हामी जाने भनेको यता माथि डाँडातिर हो कि। गाइज अहिले त हामी बाइक लिएर हिँडेको, जे हुन्छ नि हामी इन्ट्रो गर्नको लागि नि तल आएको थियौँ कि। खास हामी यतातिर बस्छौँ तर लाज लाग्छ, त्यही भएर यतातिर आएर बनाएको हो कि। अनि यतातिर यस्तो गाउँ जस्तो हो नि त, क्या राम्रो हो ठाउँ चाहिँ, जस झन् सही भयो कि यतातिर आएर इन्ट्रो गर्नको लागि। अब चाहिँ हामी माथि डाँडामा जाने भनेको छौँ। हामीले पहिले सोचेको थियौँ कि हामी त्यता जाने भनेर, तर जाने जाने भन्दा भन्दा बल्ल आज हिँड्यो कि। अब यहाँदेखि तिवाडीपछि हाइवे आउँछ, त्यसपछि अझै पर जानुपर्छ कि मेन हाइवेमा जानको लागि। ल हाइवेमा त आइसक्यौँ, टक्क मन्दिर पनि रहेछ यहाँनिर, मन्दिर नै छ। टक्कै एकचोटि हरण बजार दर्शन गरौँ। अब चाहिँ हामी टक्क यो हाइवे त हाइवे नै हो, तर अझै हामी मेन हाइवेमा जानुपर्छ कि यता मेन हाइवे। अनि डाँडा पनि यतै छ कि हामी जाने भनेको डाँडा। अहिले त हामी झलुङ्गे पुलमा आइरहेको छौँ। यो ठाउँलाई झलुङ्गे पुल भन्छ कि, किनभने यतातिर छ नि त सबभन्दा पुरानो झलुङ्गे पुल। अब चाहिँ यहीँ अगाडि हाइवे पनि छ, त्यही माथि डाँडा पनि छ कि। अब यहाँदेखि 10 मिनट जति लाग्छ हाम्रो डेस्टिनेसनमा पुग्नको लागि। त्यसपछि बल्ल हिँड्ने हो कि, त्यहाँदेखि बल्ल डाँडा सुरु हुन्छ। अनि डाँडा हिँड्ने हो कि ल आधा घन्टा लाग्छ होला हिँड्दै जानको लागि चाहिँ। ल मेन हाइवे पनि आइयो, हाइवे पनि आइयो होइन, अनि कच्ची बाटो नि आइयो के। अब यहाँदेखि फेरि पारी जानुपर्छ हामीलाई चाहिँ, सर र पारी। अब यहाँदेखि बल्ल सुरु हुन्छ कि हामीले सोचेको ठाउँ जाने भनेको। बाटो पनि पुरा उकालो उकालो, ओह्रालो ओह्रालो। गाइज हामी बाइक राख्ने ठाउँनिर त आउनु लाग्यौँ। जस यहाँबाट यस्तो भ्यू देखिन्छ कि कडा देखिरहेको छ। ओहो कति भिड आज, my God last भिड छ त आज त। गाइज हामी सोचेको त्यो माथि हिँड्दै हिँड्दै जाने भनेर, तर आज लास्टै भिड रहेछ कि, हद्दै गयो यार। हँ? यता जाऊँ न, कति धेरै मान्छे गएको। गाइज देख्न सक्नुहुन्छ यहाँ त कस्तो भिड छ, पुरै बाइकै बाइक छ के। मैले त यहाँ राखेको छु। अब त हामी जान्छौँ यता माथितिर, ल जाऊँ। गाइज देख्न सक्नुहुन्छ यहाँ कति राम्रो राम्रो गाडीहरू छ।
के भन्ने र आई यताबाट अहिले यताबाट आइज क्या।
So guys this is the next day. हिजो चाहिँ दिदी र म भएर घुम्न गएको थियौँ माथितिर, अनि हामीले चप्पल लाएर गएको थियौँ कि, किनभने भिडै हुन्थेन कहिले पनि। हिजो त खै के हो के हो थाहै भएन, कस्तो भिड थियो कि। अनि त्यही भएर यति माथि त गइयो फेरि हामी हिँड्दै हिँड्दै, तर माथि पनि मान्छे नै मान्छे थियो कि। अनि लास्ट लाज लाग्यो, त्यसपछि त हामी फर्केर आएको थियौँ कि। अनि भिडियो नि बनाएन किनभने मान्छे बस्दा झन् मैले बनाउनै सक्दैन। बिहानको 7:30 कि 8 बजिरहेको छ, अनि बल्ल म घुम्न हिँडिरहेको छु कि गाउँतिर, यसो परतिर गएर आउँछु कि। अहिले त म 15 मिनट हिँडिसकेँ, बल्ल भिडियो स्टार्ट गरेको कि। यो खोला तर पानी नै छैन कि, त्यही भएर यहाँ नुहाउन नि पाइएको छैन कि। अस्ति म नुहाउनको लागि यता माथि डाँडामा गएको थिएँ। अझै म यस्तो कच्ची बाटो हुँदै जान्छु कि, अझै लगभग 20 मिनट जति त कच्ची बाटो नै हिँड्छु। यो मन्दिर यस्तो कडा देखिरहेको छ नि, कस्तो सर्लक्कको छ कि मन्दिर, अनि टक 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 वाला कि। यताबाट घुमेर यसरी जाने हो कि म चाहिँ घरतिर। गाइज म त अहिले मस्त हिँडिरहेको छु, जे हुन्छ नि। तराईमा बसेपछि कस्तो हुने रहेछ भन्दाखेरि गाउँतिर बसेपछि त यत्तिकै नर्मल्ली भिडियो बनाउँदा पनि उकालो ओह्रालो पहाड अनि भ्यूहरू हरियाली देखिन्छ नि त, त्यो देखाउँदा पनि भिडियो राम्रो बन्छ कि। अब यहाँ तराईतिर अब न त पहाड देखिन्छ, न त रुख देखिन्छ, न त हरियाली देखिन्छ, कि देखिन्न होइन। भिडियो बनाउँदा नि कस्तो नराम्रो देखिन्छ कि, कहाँ गएर बनाएको भन्ने जस्तो देखिन्छ। फेरि त्यो राम्रो भ्यू देखाउनको लागि फेरि टाढा जान पर्ने कि, टाढा फेरि अब जान सम्भव नै हुँदैन होइन। खालि यतैतिरको भिडियो भयो, अब अलिक राम्रो देखाउनु पऱ्यो भन्ने हुन्छ। अनि त्यसपछि बल्ल म जान्छु कि बाइक लिएर। चारैतिर कुहिरै कुहिरो छ कि, यतातिर त घाम लागिरहेको छ, चर्को हल्का हुन्छ नि, अझै बल्ल उदाउँदैछ कि, त्यो भएर पहेँलो पहेँलो देखेको छ। अनि यतातिर पनि पुरै कुहिरै कुहिरो लागेको छ कि, यो भाग हल्का हल्का डाँडा देखेको रहेछ, अनि पुरै कुहिरो क्या बाँकी चाहिँ। म जहिले भिडियो बनाउनु निस्किन्छु त्यहिले केही न केही नराम्रो काम हुन्छ कि। आज पनि नराम्रो भन्दा पनि मेरो लागि चाहिँ असर पर्ने हुन्छ कि भिडियो बनाउँदाखेरि। जस्तै अब म आइरहेको छु भिडियो बनाउन, अब यस्तो डाँडाहरू खतरा देखिन्थ्यो, सब कुहिरोले ढाकिदिएको छ। हिजो दिदीसित झन् खतरा भिडियो बन्छ होला भनेर गएको थिएँ, त्यहाँ कति धेरै मान्छे अझ भएन भनेर माथि पनि मान्छे थिए। त्यसपछि न त भिडियो बनाउन पाइयो न त जान पाइयो। त्यही माथि हामीले चप्पल लाएर गएको थियौँ नि त नर्मल, अनि सब चिटिक्क परेर आएको। त्यसपछि त हामी त लाज लाएर फर्क्यौँ कि, यहीँ त माथि त हो भन्ने भएर चप्पल लाएर गएको।
मान्छे कहाँबाट आयो आयो। अब मलाई यता जानको लागि बाटैबाट जाने हो भने यसरी वहाँ पुग्नुपर्छ, अनि फेरि घुमेर यसरी यहाँ आउनुपर्छ कि। त्योभन्दा म यस्तै गरेर जान्छु होइन। बाटो पनि कस्तो बाटो त होइन यो होइन, उनलाई कस्तो कस्तो बाटो हिँड्छु कि म चाहिँ, किनभने सर्टकट हुन्छ नि त्यो। यहाँबाट माथि जानु पर्ला। गाइज म त अर्को बाटोमा आएँ कि, ओ यहाँबाट बल्ल यता तल जानुपर्छ। गाइज मैले सोचिरहेको छु कि यता पर मन्दिर छ, मन्दिरमा जाऊँ, बिहान बिहान दर्शन पनि गरौँ, त्यहाँ पिङ पनि छ, पिङ पनि खेलौँ। अनि अहिले गरिम पनि भइरहेको छ, एकैछिन बसौँ पनि भनिरहेको छु। अहिले त म बस्तीतिर आइसकेँ, यहाँ पुरा बाक्लो घर छ कि। अझै म 10 मिनट जति पर जान्छु, त्यसपछि मन्दिर आउँछ, त्यहाँ गएर बसिन्छ कि। लास्टै गरिम भएको छ अहिले त। अहिले मन्दिरमा त आइसकेँ म। जस त्यहाँनिर एउटा कुकुर छ कि, टोक्छ कि भन्ने डर लागिरहेको छ। यहाँभित्र छिर्ने बित्तिकै क्या शीतल भइरहेको छ कि, रुखै रुख छ नि त, जङ्गलतिर आए जस्तो लागिरहेको छ कि हल्का फुल्का। त्यो रुखै रुख छ कि जताततै, त्यही भएर पनि होला होइन, शीतल भइरहेको छ, हावा आइरहेको छ कि शीतल। यहाँनिर पिङ पनि छ, यहाँ मन्दिर छ, यहाँ मन्दिर छ। अब एकैछिन पिङ खेलौँ, अनि त्यसपछि फेरि बसेर जानु पर्ला कि। यो दसैँमा बनाएको पिङ हो, अहिलेसम्म जस्ताको तस्तै छ कि। पिङ खेल्न पर्यो, बिहान बिहान पिङ खेल्न आइरहेको म त आनन्द। जे हुन्छ नि मजा त मजै आउँछ कि, घरमा नि यस्तै हुनुपर्छ, अलि खतरावाला के। आनन्द यस्तै झुल्दै झुल्दै बस्यो, मस्त भ्यू हेर्दै के खेल्ने होइन पिङ पनि। अब आनन्द एकैछिन बस्नु पऱ्यो उता गएर। देखिन्छ हुन्छ टक्कै मन्दिर, टक्कै दर्शन नि गरौँ। देखिन्छ हुन्छ टन्नै भगवान्हरू हुनुहुन्छ, दर्शन त गरियो, अब जानुपर्छ। गाइस त्यहाँ त आनन्द एकैछिन बसेँ, बुवाले पुरा सफा गर्नुभएको रहेछ कि, त्यही भएर यता आएर भिडियो बनाएको कि। आइज, डर पोख्छ भाग्छ होला यो त, यस्तो डर पोख्छ थेत। गाइज अहिले म बल्ल आएँ कि गाउँ साइडतिर, जसो अब बल्ल म घरतिर जाँदैछु कि, लगभग लगभग आधा घन्टा लाग्छ होला। 20 मिनटको बाटो त पुरै बारी नै बारी छ कि। हुन्छ बारी अहिले सुक्खा छ, नै भने चाहिँ यस्तो मजा आउँथ्यो नि यहाँ हेर्नको लागि। गाइज मैले भिडियो बनाइरहेको थिएँ नि त, यता आन्टीले कसरी हेर्नुभएको रहेछ कि, मैले यस्तो साइडबाट बल्ल देखेँ, के गरेछ भनेर होला नि। जस बिहान बिहान बहुत मजा आइरहेको छ कि, टक्क चराहरू कराइरहेको छ यतातिरबाट। गाइज तपाईँहरूलाई एउटा चिज हुन्छ कि नै, जुन हुन्छ नि घुम्न जानको लागि के जाँदै गरेको सिन हुन्छ नि, जाँदै गरेको मोमेन्ट हुन्छ नि, त्यो चाहिँ रमाइलो हुन्छ। अनि घुमेर भ्याएर जब फर्किँदै गरेको हुन्छ नि, त्यो चाहिँ मजा आउन्न क्या अलिक। मलाई पनि त्यस्तै भइरहेको छ कि अहिले। जब म घरबाट निस्केको थिएँ त्यति बेला रमाइलो लागिरहेको थियो, किनभने अलिक घाम पनि भएको थिएन, हल्का हल्का हिँडेको थियो कि के थियो होइन, रमाइलो लागिरहेको थियो। जब म फर्किन लागेँ नि त्यसपछि थकै लाएर गर्मी बढिरहेको छ, अनि अलिक नरमाइलो लाग्ने कि। यो मोमेन्ट चाहिँ सबैलाई हुन्छ कि। यतातिर पुरै बारी नै बारी छ कि। अब यहाँबाट लगभग लगभग 5 मिनट अगाडि जानुपर्छ, सकिन्छ यो सब भाग। अनि अझै 5 मिनट जानुपर्छ, अनि मेरो घर पनि आउँछ कि। हरियाली थियो नि, पुरै बारी हरियाली थियो, अहिले यस्तो भएको रहेछ कि सब काटेर के लगाउँदै हुनुहुने रहेछ। अब लगभग लगभग यहाँदेखि 10-15 मिनट हिँडेपछि बल्ल मेरो घर आउँछ कि। अझै हिँड्नु छ गर्मीमा। यस्तो यो छुने बित्तिकै खुम्चिन्छ कि आफै। हेर्ने यहाँनिर छुन्छु, हेर्ने यसलाई छुन्छु, यी खुम्चियो, पुरै खुम्चियो कि। यसलाई छुन्छु अनि खुम्चिन्छ हेर्ने, यति हल्लाउनुपर्छ खुम्चिहाल्छ कि। मान्छेले छोएको थाहा पाउने हुन्न कि यसलाई चाहिँ। यता नि खुम्चिन्छ नै, यी ए सबै खुम्चाइन्छ, सब खुम्चिसक्यो। गाइज अहिले चाहिँ म घरमा पनि पुग्न लागिसकेँ। अब यहाँदेखि 5 मिनट जति लाग्छ कि जानको लागि। जस हुन्छ नि मजा आयो घुमेर। हिजो अझै मजा आउँथ्यो कि, तर के गर्ने हिजो क्यान्सल भयो कि, त्यस्तै भयो होइन। चप्पल लाएर गइएछ कि अलिक लाज लाग्यो। जस मान्छेहरू टन्नै थियो, अलिक चिटिक्क पर गएको थिएँ, अनि पुरै मान्छे नै मान्छे थियो कि माथिसम्म, त्यही भएर नि गइएन कि, किनभने भिडियो बनाउनै सकिन्न नि त। त्यही नै गाइज, I hope तपाईँहरूलाई आजको भिडियो राम्रो लाग्छ। यदि राम्रो लाग्छ भने चाहिँ लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। भेट्दै गरौँ अझै राम्रो राम्रो भिडियोहरूमा। त्यति बेलासम्मको लागि चाहिँ by.
I used to believe we were burning.